Hello guys, welcome to movie review channel. आज म एउटा नेपाली मुभीको ट्रेलरको लिएर आएको छु रिभ्यू। अनि यो भनेको मुभीको नेम भनेको हामी तिन भाइ हो। यो मुभी तपाईँले क्लिप्समा हेर्दा थाहा भइहाल्यो होला। यो भनेको तिनवटा भाइको माया र प्रेमले प्रेम गर्दा हो र त्यसमाथि हो कि भाइ भाइले कसरी सपोर्ट कसरी गर्छन्, के गर्छन्, त्यो रिलेटेड छ। प्लस यो मुभीमा तपाईँले के हेर्न पाउनुहुन्छ, म बढी गर्दैन यसमा। यो मुभीको सिम्पल कन्सेप्ट भन्छु। यो मुभीको फ्यामिली रिलेटेड मुभी हो। यसमा भनेको तपाईँले फ्यामिलीसँगै हेर्न सक्नुहुन्छ। यो नेपाली मुभी हो तर त्यही भएर यसमा तपाईँले एउटा राम्रो सिनेमेटिक भ्युजहरू पनि पाउनुहुन्छ पहाड र माउन्टेन्सको। प्लस तपाईँ यसमा पछि गएर थाहा पाउनुहुन्छ बिहे गरेपछि दाजुभाइमा कस्तो फुट आउँछ, कस्तो झै झगडा हुन्छ, त्यही रिलेटेड मुभी हो। एक्चुअल लाइफमा जुन हुन्छ त्यो कन्सेप्टमा बनाएको मुभी हो कि जस्तो हाम्रो सबैको घरमा नि सिम्पली हो, दाजुभाइ हुन्छ, जबसम्म बिहे हुँदै भएको हुँदैन मिलेर बस्छन्। आमा बुवा गएपछि, बिहे भइसकेपछि तिनटै भाइको आमा बुवा गएपछि त्यही प्रपर्टीको लडाइँ हुन्छ। सिम्पल मुभीको त्यही हो, जग्गाको लागि एउटा बिचमा आउँछन्। बिहे भएपछि दुवै भाइको स्वास्नीले अब के लोभमा आउँछ, जग्गा बेचेर यति पैसा आउँछ भनेर प्लटिङ गरेर त्यो रिलेटेड भन्ने हो। प्लस तपाईँको यसमा कमेडी भनेको कमेडी पनि रहेछ। जस्तो अब जग्गाको लागि ठुलो भाइले कन्डिसन राख्छन् कि अब ठिक छ जग्गा बाँड्ने हो भने हाम्रो एक्चुअल बुवालाई लिएर आऊ। उनीहरूको बुवा सायद I think हुँदै हुँदैन, बच्चा सानैमा छोडेर गएको हुन्छ। त्यो उनीहरूले नक्कली बुवा लिएर आउँछन् जो इन्ट्रेस्टिङ लाग्छ कमेडी टाइपको हेर्नमा। पछि भनेको यस्तो हो, अब मुभी भनेको मेन बेस हाम्रो रियल लाइफमाथि हो। जस्तो घरमा सबैको प्रपर्टी के के को लागि लडाइँ हुन्छ, सबैनिर हुन्छ, त्यही रिलेटेड हो। एक्चुअल मेरो कन्सेप्टले हेऱ्यो भने मुभी भनेको तपाईँले हेर्नुपर्ने हो एकपल्ट, किनकि मुभी भनेको एकदम तपाईँले इमोसनली र रुवाउने खालको हो। सुरुमा त यो हेर्दा कमेडी हुन्छ, लास्टमा अलि सिरियस लाग्ला, तर पछि गएर भनेको तपाईँले त्यो मुभी हेरेपछि फिल गर्नुहुन्छ कि हो यस्तो भनेको रियालिटी हो भनेर तपाईँको त्यो मुटु आँसु आइहाल्छ। लास्टमा त ठुलो दाजु दाईको उसको डेथ हुन्छ, जुन तपाईँ मृत्यु हुनुभएको छ। एकदम सिनेमेटिक र रियल टाइपको बनाएको छ तपाईँको पुरै त्यो लग्ने र जलाउनेसम्मको। त्यो भनेको त्यो फिलै बेग्लै हुन्छ कि इमोसनली फिल जस्तो हुन्छ नि, त्यो पुरा भनेको एकदम बेग्लै टाइपको फिल हो क्या। त्यो फिलै भनेको अब धेरै गाह्रो होला, तर भनेको सबै कुरा यसमा एक्सप्लेन गरेको छ। तपाईँको यो मुभी भनेको तपाईँलाई कमेडी पनि गराउने हो, तपाईँलाई इमोसनल पनि गराउँछ र फ्यामिली रिलेटेड पनि हो। त्यो सबै फ्यामिलीसँग गएर हेर्न पनि सक्नुहुन्छ। तर यो मुभी हेरेपछि घरमा झगडा नगर्नु, I hope त्यस्तो नहेर्नु सबैले। त्यो हेरेपछि थाहा हुन्छ घरको माहौल, मतलब हामी बिहे भएपछि दाजुभाइमा कस्तो छुट हुन्छ, कस्तो कलेस हुन्छ, त्यो कुराहरू तपाईँलाई रियलमा त्यो कुरा रियलाइज गर्नुहुन्छ। सो आजको लागि हामी यतिकै टुङ्ग्याउँदैछौँ। Thank you for watching my video and support for me.